आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
सञ्जीवनी फसलको सुरक्षा कवच किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
आज सिबिटार चिया बगान नम्बर 5बाट 35 घर परिवार विमलपन्थी गोर्खा जनमुक्ति मोर्चा त्यागी विनय अनित पन्थी गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। आजको उक्त समर्थन कार्य महासचिव अनित थापाको वासस्थानमा बिहान 8 बजे सम्पन्न भएको थियो। समर्थन गर्नेहरूलाई महकुमा कार्यकारी सदस्य दया देवानको हातबाट दलीय झण्डा प्रदान गरियो। उक्त कार्यक्रममा केन्द्रीय महासचिव अनित थापाको पनि उपस्थिति रहेको थियो। आज समर्थन गराउने विमलपन्थी समर्थकहरूलाई विनयपन्थी गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाका सिबिटार शाखा सभापति मिलन तामाङले नेतृत्व गरेका थिए। दार्जिलिङ पहाडको तीनवटा विधानसभा क्षेत्रमा अब विधानसभा चुनावको निम्ति मतदान हुन केही दिन मात्र बाँकी रहेको छ भने सम्पूर्ण दलहरूका प्रार्थी लगायत प्रतिनिधिहरू चुनाव प्रचारमा जोडतोडले लागि परेका छन्। यसै क्रममा भारतीय जनता पार्टी कालेबुङ विधानसभा प्रार्थी शुभ प्रधान पनि आफ्ना समर्थकहरूको साथमा विभिन्न गाउँ बस्ती कमानहरूको भ्रमण गर्दै भोट अपिल गरिरहेका छन्। चुनाव प्रचारको क्रममा आज तिनी पार्टीका प्रतिनिधिहरू लगायत समर्थकहरूको साथमा मनसोङ नक्साधुरा पुगेका छन्, जहाँ तिनले जनसम्पर्क अभियान गरी सम्पूर्णलाई भोटको अपिल पनि गरेका छन्।
तपाईहरुलाई, मलाई त आफूलाई, म आफ्नो कमानको भएको हुनाले गर्दाखेरि मलाई यो कुरा पीडा हुन्छ, बहुत ठुलो पीडा हुन्छ। किनभने कमसेकम बाहिरको मान्छेले आएर तपाईहरुलाई झुक्क्यायो अरे, बाहिरको मान्छेले आएर चिट गर्यो अरे, बाहिरको मान्छेले आएर धोका दियो अरे। हामी त राति घरमा बस्नु आउने पाहुनालाई नि भगवानको स्वरूप भनेर बास दिन्छौँ, भरे घर चोरेर जान्छ, मान्छे मारेर जान्छ। त्यसको बादमा पनि राति आउने पाहुनालाई हामी होइन यो चोर होला भनेर शङ्का गर्दैनौँ। हामी त्यति उदार मनको मान्छेहरू हौँ। तर आज के हुँदैछ भन्नुहोस् त? एकपट्टि देश डल्लै उभिएर यस्तो संवेदनशील क्षेत्र जहाँनिर उर्वर भूमि छैन, जहाँनिर कुनै ठुलो सहर बनिने जग्गा छैन, यिनीहरूको निदान हुनुपर्छ, यिनीहरूको पर्जापट्टा होस्। पर्जापट्टा राम्रो भयो भने राम्रो होमस्टेहरू बनिन सकिन्छ, बनाउन सकिन्छ। यसलाई अलिकति सङ्गठित भएर ढङ्गले यो सिङ्गापुर यसरी बनिएको। सिङ्गापुर जब स्वतन्त्र भयो, सिङ्गापुरमा बन्जर खालि त्यो समुद्रको किनारको भूमिहरू मात्रै थियो। अहिले मालदिपको सानो सानो आइल्यान्डहरू गएर तपाईँहरूले कुनै दिन हेर्नुभयो भने हावाजहाज ल्यान्ड गर्दा समुद्रको बिचमा भएको जमिनमा ल्यान्ड गर्छ। तर इच्छा शक्ति हाम्रो यो ठाउँलाई हामी मिनी स्विजरल्यान्ड भनेको ममता ब्यानर्जीले बनाउने कोसिस गरौँ भनेर, तर घरिघरि घरिघरि अशान्त हुँदा उसले दिघामा गएर भन्यो मैले त दार्जिलिङलाई बनाउनु खोजेको। दार्जिलिङ भनेको चौरस्ता मात्रै हो र कालिम्पोङ होइन र। दार्जिलिङलाई मैले स्विजरल्यान्ड बनाउनु खोजेको थिएँ, त्यहाँ हुन सकेन, यसको नाम हो दिघा। दिघामा के छ र? एउटा समुद्रको किनार त छ। बनाउनु चाह्यो सरकारले भने भोरेर आलो भनेर तपाईँहरू जानुहोस् अहिले गजलडुबाको छेउमा।
पश्चिम जिल्लाको कलुक थाना अन्तर्गत एकजना व्यक्तिलाई पुलिसले हत्याको आरोपमा पक्राउ गरेको छ। घटना रिन्चेनपुङ निर्वाचन क्षेत्रको हो। प्राप्त जानकारी अनुसार साङ्गादोर्जी झिल निवासी शक्तिमान राईले नम्रे कार्थोक निवासी भीमबहादुर सुब्बाको 12 अप्रेलको राति कुटपिट गरेको थियो भने पीडितलाई तत्काल नाम्ची अस्पतालमा पुर्याइएको थियो, तर उनको अस्पतालमा नै मृत्यु भएको बताइएको छ। कलुक पुलिसले घटनाको आरोपीलाई झिल वार्डबाट मंगलबार पक्राउ गरी हिरासतमा लिएर केरकार गरिरहेको बताइएको छ भने आरोपी विरुद्ध हत्याको मामिला दर्ता गरेर पुलिसले गहन छानबिन गरिरहेको छ। मंगलबार अनौपचारिक रूपमा तामाङ विकास बोर्डका अध्यक्ष सञ्जय मोक्तान लोवर चुङथुङ डाँडागाउँ आइपुगे। चुनावको मुखैमा यसरी भ्रमण गर्नुको उद्देश्यबारे सोधिएको प्रश्नको उत्तर दिँदै तिनले आउँदो विधानसभा चुनावमा तामाङ समुदायले गलत जग्गामा भोट नगरेर नयाँ सोच र नयाँ विचार राख्ने पार्टी अर्थात् विनय खेमालाई भोट दिनुपर्ने बारे विचार विमर्श गर्न मूल उद्देश्य रहेको तिनले बताए।
तिनले आफू बोर्डको अध्यक्षको हिसाबले नभएर तामाङ युथ संगठनको संस्थापक सदस्यको हैसियतले धेरै स्थानहरूमा कार्यक्रम गर्दै हिँडिरहेको बताए। उनीसित बोर्डका प्रमुख सल्लाहकार तथा तामाङ नारी संगठनका नेत्री निरा लोप्चन लगायत अन्य सदस्यहरू पनि उपस्थित रहेका थिए।
तामाङ सम्प्रदायले, तामाङ संस्थाले चाहिँ यसपालि चाहिँ हामी नयाँ सोच, नयाँ विचार, जसको चाहिँ एउटा राम्रो सोच छ, राम्रो विचार छ हैन, जसले चाहिँ यहाँनिर शान्ति, क्रान्ति होइन शान्ति भन्ने कुरो उहाँको जुन चाहिँ आवाज छ है, त्यसलाई चाहिँ हामी सपोर्ट गर्दैछौँ। विनय खेमो अनि विनय खेमो अनि अनित थापाको जो क्यान्डिडेट छ उहाँलाई नै हामी सपोर्ट गर्दैछौँ। हामी तामाङ डेभलपमेन्टको चेयरम्यानको हिसाबमा चाहिँ होइन, एउटा तामाङ सम्प्रदायको एउटा लिडरको हिसाब, सङ्गठनको लिडरको हिसाबमा चाहिँ हामी सबै सबै जग्गा मिरिकमा पनि गयौँ हामी होइन, खरसाङमा पनि गयौँ हामी, त्यसरी नै हाम्रो के अरे लप्चू पेसोकमा पनि गएर हामी सबै सबै हाम्रो तामाङ जातिहरू जुन जुन एरियामा बसोबासो गर्दैछ उहाँलाई हामीले यो सन्देश चाहिँ दिँदै हिँड्दै। यो चाहिँ यस्तो हुन्छ अब, किनभने हाम्रो जुन चाहिँ एउटा बोर्डमा चाहिँ सञ्चालन गर्दाखेरि एज अ चेयरम्यान भए तापनि त्यसमा मेम्बर सेक्रेटरी पनि हुन्छ है, गभर्मेन्टको तर्फबाट मेम्बर सेक्रेटरी राखेको हुन्छ। र हाम्रो चाहिँ के हुन्छ भने यो 5 इयर्समा हाम्रो 5वटा मेम्बर सेक्रेटरी चेन्ज भइसक्यो र 5वटा मेम्बर सेक्रेटरी चेन्ज हुँदाखेरि चाहिँ कतिवटा कामहरू अलिकति ढिलाइ भएको हो, तर त्यो मतलब नदिएको चाहिँ होइन, त्यो अलिकति सिस्टममा अब त्यो चेन्ज भएपछि एउटा मेम्बर सेक्रेटरी एउटा बल्ल बल्ल एउटा मेम्बर सेक्रेटरीसँग राम्रो एउटा तालमेल मिलेर काम गर्दै गरेको हुन्छ, प्लाट्टै उनीहरू चेन्ज भएर फेरि अर्को नयाँ मेम्बर सेक्रेटरी 6-7 महिना बादमा मात्रै आइपुग्छ। फेरि त्यो नयाँ मेम्बर सेक्रेटरी आइपुगेपछि फेरि त्यो नयाँ मेम्बर सेक्रेटरीसँग त्यो कतिवटा हाम्रो पेपर्स वर्कहरू गर्दाखेरि फेरि उहाँ चेन्ज हुन्छ। गर्दा त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति हाम्रो ढिलाइ भएको हो र त्यो कारणले गर्दा, तर कुनै प्रकारको हाम्रो फन्डमा चाहिँ हाम्रो रोकिएको होइन, तपाईँको नपाएको चाहिँ होइन, उनीहरूको फन्ड छ, तर अलिकति त्यो बाँड्नेमा जुन चाहिँ अलिकति ढिलाइ मात्रै भएको।
देशमा तीव्र गतिमा बढिरहेको कोरोना भाइरसको संक्रमणको कारण गत 24 घण्टामा 1000 भन्दा अधिकको ज्यान गइसकेको छ भने 1,80,000 भन्दा अधिक नयाँ मामिला प्रकाशमा आएको छ। देशमा कोरोना टीकाकरण पनि जारी रहेको छ भने यसको संक्रमण पनि अझ तीव्र गतिमा फैलिरहेको छ। हाल देशमा संक्रमकहरूको संख्या मोठ 13,65,704 रहेको छ भने 1,23,36,036 जना निको भइसकेका छन्। यस संक्रमणबाट देशलाई बचाउनको निम्ति अधिक संक्रमित राज्यहरूमा सतर्कता अपनाउँदै लकडाउन अथवा नाइट कर्फ्यू पनि लगाउन सुरु गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा 1 का विधानसभा चुनावमा दार्जिलिङ विधानसभा आसनका उम्मेद्वार पीटी ओलाको समर्थनमा अध्यक्ष विमल गुरुङले पोख्रेबुङ नागरी क्षेत्रमा चुनाव प्रचार गरेका छन्। नेता राजेन मुखिया उपस्थित रहेको कार्यक्रममा उनीहरूलाई विभिन्न ठाउँका समर्थकहरूले भव्य स्वागत जनाएका थिए।
एकपट्टि मदन तामाङ हत्याकाण्डको तडिपा 18 जना आफ्नै घरको फ्यामिली हाल्ने, अनि 3.5 वर्षभित्रमा चाहिँ 4 तला 5 तला बिल्डिङ बनाउने अरब जस्तो लाग्छ मलाई घरिघरि त यिनीहरू बसेको जग्गामा नि। अब हामी बसेको जग्गामा चाहिँ के भने नि कस्तो हुन्छ नि, अब यस्तो तडपिँदै बस्नुपर्छ, यस्तो तडपिँदै बस्नुपर्छ। यिनीहरू बसेकोमा चाहिँ त्यो ढुङ्गालाई छुँदा पनि पैसै फल्ने, कुनै केलाई छुँदा पनि पैसै फल्ने, यस्तो स्थिति भयो के हो जस्तो लाग्छ। तर यसको चाहिँ लेखाजोखा चाहिँ हुन्छ है।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिङ करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981.
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
विधानसभा चुनावलाई मध्यनजर राख्दै गोर्खा जनमुक्ति मोर्चा विमल खेमा पुल बिजनबारी गोक समष्टिको कमजेरमा मंगलबार गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल दलको एउटा संयुक्त सभा सम्पन्न भयो। सभामा यस पटकको चुनावमा के कसरी आफ्नो उम्मेद्वारलाई विजयी बनाउनु पर्ने यस बारेमा व्यापक चर्चा परिचर्चा गरिएको थियो। सभापछि हिल तृणमूल कंग्रेस बिजनबारी खण्ड संयोजक तारा खरेलले उक्त विषयमा थप जानकारी गराएका छन्।
यो समयमा जुन मिटिङ बसिन्छ, भोलि पर्सि 2-3 दिनभित्रमा हाम्रो 17 तारिक भोट छ, यो विषयलाई लिएर मिटिङ बसेको हुनुहुन्छ। आज सायदै तपाईँले सोध्नु पर्दा पनि सजिलो कुरो, आज सिधै तपाईँ आफै बुझ्नुहोस्, यो भोटको लागि बसिएको मिटिङ हो र सायदै यसलाई मैले धेरै स्पष्टीकरण दिइबस्नु पर्दैन होला। एउटा कुरो सुन्नुहोस्, अब यो एलायन्स हुनु भनेको कुरो के हो त भन्दाखेरि पहाडको जति पनि जनताहरूले, जनताको भित्री मन आज हुनसक्छ तपाईँको गाउँमा पनि सिटी फुक्दै हिँड्दै गरेको मान्छे देख्नुभएको होला, राति तपाईँको निन्द्रा पनि बिग्रेको होला, हुनसक्छ भोलिको दिनमा उसको निन्द्रा 2 तारिक पछाडि उसको बिग्रेला, तर आज हाम्रो निन्द्रा उनीहरूले बिगार्दैछ। किन भन्दाखेरि विमल गुरुङ सत्य मान्छे थियो, ऊ आफू बिकेन, आफ्नो मुद्दा बेचेन उसले।
म टिएमसीको मान्छे हुँदा हुँदै पनि आज मैले यो कुरा गर्नुपर्दैछ, किन भन्दाखेरि विमल गुरुङले आफ्नो मुद्दा बेचेन, नबेचिकन पहाड आयो, हुनसक्छ सरकारसँग मिलेर आयो, मिल्नु पायो, किनभने अवस्थै त्यस्तो भयो, बीजेपीले त्यस्तो अवस्था बनाइदियो। त्यो हुँदाखेरि आज आइदियो, आएर कमसेकम हाम्रो जनतालाई सम्हालिदियो। जसले विमल गुरुङ भन्नु नहुने, गोजा मोमो पार्टी विमल भन्नु नहुने मान्छेहरूले आज खुट्टा टेकेर आफ्नो छाती ठोकेर भन्नु सक्दैछ कि गोजा मोमो वान हो म भनेर। त्यो देख्दाखेरि हामीलाई पनि अलिकति माया लाग्यो। त्यही भएर म आज यो संयुक्त सभामा छु। म क्लियरै भनिदिन्छु, हिजोको दिन हेर्नुहोस् न, हिजोको दिन आज कति सौ मान्छे चाहिँ त्यो विमल गुरुङले दिएको 5000 होस् या 6000, 5000, 2500, कतिजना मान्छे चाहिँ आज आफ्नो चुलै बन्द भइरहेको छ। यो स्थिति बनाइरहेको छ कसले भन्दाखेरि विमल गुरुङले होइन। विमल गुरुङले त कसैको चुला जलाउँदै थियो भने आज कसैको चुला मार्ने काम चाहिँ कसले गर्यो भन्दाखेरि गोजा मोमो टूले। गोजा मोमो टूको एउटा विरुद्ध हो, हामी अर्को बीजेपीको विरुद्ध पनि हो। किन बीजेपीको विरुद्ध भन्दाखेरि बीजेपीले अहिले नाट्दैछ एनआरसी लाग्दैन पहाडमा भने किन लाग्दैन, गोर्खालाई लाग्दैन अरे, त्यो आसामको गोर्खालाई किन लागेन? हो, त्यही विरुद्धमा हामी हौँ र जबसम्म विमल गुरुङ छ यो पहाडमा विमल गुरुङले जितेको हुनुपर्छ भन्ने स्थितिमा हामी टिएमसी हौँ, तृणमूल।
गोर्खा जनमुक्ति मोर्चा एकका अध्यक्ष विमल गुरुङको गोर्खाहरूप्रतिको त्याग र मुद्दालाई आत्मसात गर्दै विधानसभा चुनावको मुखैमा पोख्रेबुङ चामङ 15 नम्बर समष्टिका 8 परिवारले अन्य पार्टी त्यागेर गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा सामेल भएका छन्। भुवन बोमजनको अध्यक्षतामा गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय सचिव नोमन राई तथा समष्टि प्रतिनिधिको उपस्थितिमा बसेको सभामा पार्टीमा सामेल भुवन बोमजन, सचिन स्याङबो, मोटे तामाङ, उज्जवल गुरुङ, साजन तामाङ, मनिल तामाङ र रुस्तम तामाङलाई स्वागत जनाइएको छ।
हाम्रो दार्जिलिङको अथवा हाम्रो गोर्खाहरूको भविष्य निर्माणको निम्ति चाहिँ उहाँहरू कहिले पनि अगाडि बढ्दैनन्। बढ्छन् त एउटा एकैजना मात्र, एक मात्र हाम्रो लिडर भनौँ होइन, गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यू, उहाँले नै हाम्रो भविष्यको निर्माण गरिदिनुहुन्छ, हाम्रो गोर्खाहरूको भविष्यको निर्माण गरिदिनुहुन्छ भनेर हामीले उहाँहरूलाई अथवा उहाँलाई हामीले एउटा साथ दिनुको लागि, उहाँलाई अझै ऊर्जा दिनुको लागि हामी आएका छौँ। उहाँलाई सघाउनेछौँ, हामी हाम्रो आफ्नो दिल ज्यान दिएर हामी उहाँलाई सघाउनेछौँ। अनि अन्तमा अर्को कुरो के भन्न चाहन्छु भने अब यो 2021 को यो सत्रमा जुन चाहिँ इलेक्सन हुँदैछ होइन, हाम्रो क्यान्डिडेटलाई हामीले भरपुर भनौँ न, अब जति सक्दो हामीले भोट दिएर उहाँलाई विपुल मतमा जिताएर चाहिँ हामी।
आजदेखि नेपाली नयाँ वर्ष 2078 साल सुरु भएको छ। यसै अवसरमा नेसनल पिपल्स पार्टीका कालेबुङ विधानसभा उम्मेद्वार पेन्जो गम्फू भोटियाले समस्त जनतामा नयाँ वर्ष 2078 सालको शुभकामना सन्देश व्यक्त गरेका छन्।
आज नेपाली नयाँ वर्ष 2078 सालको शुभ अवसरमा मेरो सम्पूर्ण गोर्खे सन्तानलाई र कालिम्पोङवासीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
आर्य ब्लुमफिल्ड रक ऋषिहाट समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको आयोजनामा ब्लुमफिल्ड चियाबारी फ्रेडिक शाखा खेल मैदानमा समर्थन कार्यक्रम सम्पन्न गरियो। ब्लुमफिल्ड चियाबारी फ्रेडिक शाखाबाट गोर्खा जनमुक्ति मोर्चा छाडी 21 परिवारले हरियो झण्डा ग्रहण गरेका छन्। उक्त समर्थन कार्यक्रममा समष्टि सभापति किशोर राई, महासचिव सत्येन राई, सहसचिव ज्योति थुलुङ, शाखा सभापति सीएम राई, सचिव लादेन तामाङ, GNWU अनि शाखा प्रशाखाका पदाधिकारीहरू उपस्थित रहेका थिए। सभालाई समष्टि सचिव सत्येन राईले सञ्चालन गरेका थिए भने समष्टि सभापति किशोर राईको बाहुलीबाट नयाँ सदस्यहरूलाई हरियो झण्डा वितरण गरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा सामेल गरिएको थियो। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने सुभाष घिसिङको सिद्धान्तलाई सिरोपर गरी अब उपरान्त हरियो झण्डा र गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई साथ दिएर अध्यक्ष मन घिसिङको हात बलियो बनाउने नयाँ समर्थकहरूले वचन दिए। सभालाई शाखा सभापति सीएम राईले पनि सम्बोधन गरेका थिए।
हजुरलाई यो बताउन चाहन्छु, आज हाम्रो 12 तारिक अप्रेल 2021 को दिन यहाँनिर फ्रेडरिकको स्कुलको आँगनमा एउटा समर्थन कार्यक्रम भनौँ या घर वापसी कार्यक्रम भएको थियो। त्यसमा हामीलाई गोजामुमोबाट सायद 19-20 घरले नै समर्थन दिनुभएको छ र हामीलाई हामी गोरामुमो परिवारले उहाँहरूलाई सहृदय एकदम हाम्रो दिलको तहबाट नै उहाँहरूलाई निमन्त्रणा जनाउँदछौँ। हाम्रो परिवारमा आएर राम्रो काम गर्ने, उहाँहरूसँग मिलेर राम्रो काम गर्ने एउटा आशा राख्दछौँ। र हाम्रो जति पनि आउनु भएको छ उहाँहरूलाई एकदमै हाम्रो GNLF Goramumo पार्टीमा स्वागत छ र भोलिको दिनमा हामी मिलेर राम्रो काम गर्नुपर्छ भन्ने एउटा अटुट विश्वासको साथ उहाँहरूलाई हामीले स्वागत जनाएको छौँ।
गोरुबथान ब्लक अन्तर्गत लाभा उच्चतर माध्यमिक विद्यालयमा मोहन निरौलाको सक्रियतामा तथा प्रधान अध्यापक शैलेन्द्र विक्रम थापाको विशेष उपस्थितिमा गोर्खा च्यारिटेबल हस्पिटलको एउटा जनचेतनामूलक कार्यक्रम सम्पन्न भयो। प्रधान अध्यापक शैलेन्द्र विक्रम थापाले सुरेन प्रधानको परिचय राख्दै गोर्खा च्यारिटेबल हस्पिटलको आवश्यकतामाथि प्रकाश पारे भने गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समितिका महासचिव सुरेन प्रधानले गोर्खा च्यारिटेबल हस्पिटलको औचित्यबारे प्रकाश पारे। तिनले रक्तदान बारे पनि प्रकाश पार्दै रक्तदान किन गरिन्छ र रक्तदान गर्नले के लाभ हुन्छ भन्ने बारेमा बताएका थिए। विद्यार्थीहरूको काम पढ्ने मात्र नभएर जाति र समाजप्रति पनि मेरो दायित्व छ भन्ने कुरो यही उमेरबाट सिक्नुपर्छ भनी सुरेन प्रधानले बताएका थिए। कार्यक्रममा स्कुलको पक्षबाट सहशिक्षकगण क्रमैले विमल राणा, लोपसाङ पाल्जोर भोटिया, दीपङ्कर गुरुङ, सुजन प्रधान र सहशिक्षिका सुनिता विश्वकर्मा अनि कुमार छेत्री, माइपाते थापसङ एनजिओबाट विकास राई, हेमन्त राई, सुसन गुरुङ र सपन राई, फापर खेतीका कोअर्डिनेटर सुदन सुब्बा, अपर फागुकी कोअर्डिनेटर द्वय निशा तामाङ अनि विमला राई आदिको विशेष उपस्थिति रहेको थियो।
लाभा हाई स्कुलमा आइपुगेका छौँ र हाम्रो मोहन निरौला सरलाई मुरी मुरी धन्यवाद अनि हाई स्कुलका हेडमास्टर सर अनि सम्पूर्ण स्टाफलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई उहाँहरूले समय दिनुभयो र यो गोर्खा च्यारिटेबल हस्पिटल के हो भन्ने बारे हामीले बुझाउन सक्यौँ। साथसाथमा हामीले यो नानीहरूलाई ब्लड डोनेसनको बारेमा पनि बुझाउन सक्यौँ। यो ब्लड डोनेसन किन गरिन्छ र यो ब्लड डोनेसन गर्दाखेरि के फाइदाहरू हुन्छ भन्ने कुरोहरू हामीले यो नानीहरूलाई बुझाउन सक्यौँ। त्यसको निम्ति पनि म स्कुलका हेडमास्टर सर अनि सम्पूर्ण स्टाफलाई म धन्यवाद दिन चाहन्छु। र यो गोर्खा च्यारिटेबल हस्पिटल किन बनाइन्छ भन्ने कुरो बारेमा हामीले बुझाउँदै हिँड्दैछौँ। किनभने पहाडमा कुनै पनि ठुलो हस्पिटलहरू नभएको कारणले आज पहाडमा सानो पनि बिमारी अलिकति साह्रो ज्वरो आउँदाखेरि पनि सिलगढी नै जानुपर्ने हुन्छ। अनि सिलगढीमा जाँदा हाम्रो मानिसहरूले त्यहाँनिर डक्टर चिन्दैनन्, नर्सिङ होम चिन्दैनन् अनि त्यहाँनिर ठिकसँग गाइड गरिदिने मान्छे नभएको कारणले गर्दा हाम्रो मान्छेहरू धेरै ठगिएका छन् अनि धेरै भौतारिनुपर्छ। त्यस कारणले गर्दा त्यसैको विकल्प स्वरूप हामीले यो गोर्खा च्यारिटेबल हस्पिटलको सोचलाई अगाडि लिएर कुद्दैछौँ, जुन हस्पिटलमा जम्मै बिमारीको ट्रिटमेन्ट हुने अनि सबै डक्टरहरू यहाँनिर एभाइलेबल रहने र यो हस्पिटलको 90% डक्टरहरू गोर्खे डक्टरहरू नै हुने हुनाले यहाँनिर भाषाको पनि समस्या नहुने अनि यो हस्पिटललाई ट्रस्टले चलाउने हुनाले यो हस्पिटलले जिन्दगीमा कमर्सियल बाटो पक्रिनु नसक्ने र त्यहाँनिर सुलभ मूल्यमा उचित उपचार उपलब्ध रहने हुनाले हामी सबैलाई यो हस्पिटलमा आएर सहयोग गरिदिने अपिल गर्दछौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।
सोनार बाङ्ला हाम्रो संकल्प। माटीगाडा नक्सलबाडी विधानसभाका भाजपा उम्मेद्वार आनन्दमय बर्मनलाई कमलको चिन्हमा भोट दिएर विजयी बनाउनुहोस्। वर्ष 2021मा हाम्रो लक्ष्य हो बङ्गालमा सुशासन स्थापना गर्नु, लोकतन्त्रको बहाली गरी भयको स्थितिलाई हटाउनु, विशिष्ट योजनाहरूको माध्यमबाट राष्ट्रिय शिक्षा नीतिलाई तत्काल कार्यान्वयन गर्नु, उत्तर बङ्गालमा आईआईटी, आईआईएम जस्ता शिक्षण संस्थाहरूको निर्माण गर्नु, केजी श्रेणीदेखि पीजीसम्मका महिलाहरूको निम्ति निशुल्क शिक्षा योजना, सरकारी सेवामा महिलाहरूको 33% आरक्षण, अवकाश प्राप्त शिक्षकहरूको वेतन प्राथमिकको निम्ति 15,000 रुपैयाँ प्रति महिना अनि माध्यमिक शिक्षकहरूको निम्ति 20,000 रुपैयाँ प्रति महिनाको योजना, बाल शिक्षा केन्द्रको संख्यामा अधिक वृद्धि गर्ने योजना पनि मोदीजीको नेतृत्वमा गरिनेछ। चिया श्रमिकहरूको 350 रुपैयाँ दैनिक वेतन दिइने योजना, साथमा चिया बगानहरू, सिन्कोना उद्यानहरू, जंगलसँग जोडिएका वनबस्ती अनि डीआई फन्डको भूमिमा बस्नेहरूलाई पर्जा पट्टाको अधिकार दिने योजना पनि सामेल रहेको छ। सन्ताल, भूमिज अनि अन्य जनजातिको निम्ति अलग विकास बोर्डको योजना, अनुसूचित जनजातिका रूपमा 11 भारतीय जनजातिलाई मान्यता दिलाउनको निम्ति प्रयासरत रहेको छ। उत्तर बङ्गाल विकास बोर्डको स्थापना गर्ने योजना, औद्योगिक क्षेत्रमा पुनर्जागरणको माध्यमबाट रोजगारको दिशामा कदम उठाउने योजना, नयाँ पर्यटन सर्किटमा उत्तर बङ्गाललाई जोड्नु, जम्मा 9वटा पर्यटन सर्किटको निर्माण गर्नु, यसको निम्ति 1000 करोडको प्रारम्भिक फन्ड बनाइएको छ। अनारस अनि अन्य कृषि उत्पादहरूलाई आधुनिक प्रसंस्करण उद्योगको विकास एवं वितरण गर्ने योजना, विधानसभा अन्तर्गत प्रत्येक साप्ताहिक हाटलाई आधुनिकीकरण गर्ने अनि निर्माण गर्ने, पर्यटन क्षेत्रमा व्यापारीहरूलाई 50 लाख रुपैयाँसम्म ऋण, एकल खिड्की निकासी अनि व्यापारीहरूलाई 3 वर्षको निम्ति 100% कर छुट गरी प्रतिस्पर्धाको माहौल स्थापना गर्न मद्दत गर्नेछ। 100 दिने कामलाई बढाएर 200 दिने बनाउने योजना, गरिब अनि पछौटे वर्गको निम्ति निशुल्क बिजुली, प्रत्येक घरमा नल अनि हरेक नलमा पानी हुनेछ। प्रत्येक गाउँमा स्वास्थ्य केन्द्रको निर्माण हुनेछ। उत्तर बङ्गालमा एम्स जस्तो अत्याधुनिक अस्पताल बनाउने, बागडोग्रा हवाई अड्डालाई अन्तर्राष्ट्रिय हवाई अड्डा बनाइनेछ। साना, सूक्ष्म अनि मध्यम व्यवसायीको निम्ति 100% क्रेडिट ग्यारेन्टी कभर अनि 10 लाख रुपैयाँसम्म जमानत मुक्त ऋण प्रदान गरिने योजना, बङ्गाललाई देशमा शीर्ष दुध उत्पादक बनाउनको निम्ति बङ्गाल श्वेत क्रान्तिलाई 1000 करोड रुपैयाँ आवंटन गरिएको छ। हिमुल डेयरी परियोजनालाई पुनः जीवित गरिने प्रयास गरिने, प्रत्येक ब्लकमा खेल केन्द्र स्थापित गर्ने पनि योजना रहेको छ। चौतर्फी विकासको साथमा बङ्गालमा सुशासन स्थापना हुन सक्नेछ। एक नयाँ बिहान, नयाँ किरणको साथमा आउनुहोस्, मिलेर बनाऔँ बङ्गाललाई सुनौलो बङ्गाल। माटीगाडा नक्सलबारी विधानसभा क्षेत्रबाट आफ्नो छोरा, भाइ, साथी अनि तपाईहरू सबैको शुभचिन्तक आनन्दमय बर्मनलाई कमलको फूल चिन्हमा भोट दिनुहोस् अनि भारी मतको साथमा विजयी बनाउनुहोस्।
जय गोर्खा। नमस्कार, म श्रीमती छिरिङ लामा दाहाल, खरसाङ विधानसभा क्षेत्रकी एमएलए र हजुरहरूलाई म यो अपिल गर्न चाहन्छु कि यसपालिको भोट हजुरहरूले एउटा चुनौतीको रूपमा लिइदिने मेरो आह्वान छ। र 17 अप्रेलको दिन 4 नम्बरमा, इभीएमको 4 नम्बरमा मेरो सिटीको चिन्ह छ र हजुरहरूले यसपालि सिटीको चिन्हमा भोट दिएर पहाडमा शान्ति स्थापनाको निम्ति, पहाडमा बेरोजगार भाइ बहिनीको रोजगारको निम्ति, आफ्नो घडेरीको पर्जापट्टाको निम्ति र राष्ट्रिय स्तरमा यस भूमि र जातिको संवैधानिक सुरक्षाका निम्ति सिटीको चिन्हमा भोट दिएर आफ्नो पहाडलाई बचाउनुहोस्, आफ्नो जाति र माटोलाई सुरक्षित तुल्याउनुहोस् भन्ने म नम्र निवेदन गर्छु। धन्यवाद।